म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रिन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्ने छ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिन्छु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ।
सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जुन प्लसको मार्क देख्नु भएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यतादेखि धेरै फ्रेमहरू छन्, जसमध्ये कुन साइजको भिडियो बनाउने त्यो आधारमा हामीले फ्रेमहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। र जुन भिडियो बनाउँदैछौँ त्यसको साइज भनेको 16:9 एस्पेक्ट रेसियोला फ्रेम हो। मैले त्यसलाई क्लिक गरेँ र तपाईँहरूले पनि त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यता धेरै अप्सनहरू आउँछन्, जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। हामीले एउटा ब्याकग्राउन्ड राख्छौँ, जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन र थोरै लामो गराइदिउँ। त्यसपछि यसको माथि हामीले ग्रिन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि जुन ग्रिन स्क्रिन भिडियो एड गरेको छु र तपाईँले यसरी ग्रिन स्क्रिन एड गर्नुहोला। र यो ग्रिन स्क्रिन भिडियो तपाईँले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। मैले यसै भिडियोको डिस्क्रिप्सनमा ग्रिन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, तपाईँले त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा थोरै जानकारीमूलक भिडियो राखिदिएको छु, त्यसलाई हेर्न नभुल्नुहोला। र कैँचीको छेउको बक्स छ त्यसमा मैले क्लिक गर्छु र पहिलो अप्सनमा क्लिक गरिदिन्छु। खास गरी यो ग्रिन स्क्रिनको भिडियोको साइज फुल स्क्रिन गराएको मात्र यो, र यो ग्रिन स्क्रिनको बराबरमा यो ब्याकग्राउन्ड कटिङ गरेर फालिदिनुहोस् र त्यति मात्रै खुल्छ। र त्यसपछि जुन देखिरहनु भएको छ हामीहरूले देखिरहेका छौँ त्यो ग्रिन स्क्रिन, त्यसलाई हटाउनु पर्ने छ। त्यसको लागि अलि भर्खरै एड गरेको ग्रिन स्क्रिन भिडियो छ त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता धेरै अप्सनहरू आउँछन्, जसमध्ये एउटा क्रोमाकी भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि यता माथि इनाबेल भन्ने अप्सन छ त्यसमा क्लिक गरिदिन्छौँ र जुन हामीले देखेका छौँ ग्रिन स्क्रिन हटेको छ र ब्याकग्राउन्ड राखेको ब्याकग्राउन्ड कलर देखेको छ। र तपाईँले थोरै सेटिङ मिलाउनुहोस्, आफ्नो मोबाइल अनुसार सेटिङ मिलाउनु पर्ने हुन्छ थोरै। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यसको माथि तपाईँहरूले भिडियो एड गर्न चाहनुभएको छ, जसको पनि भिडियो एड गर्न सक्नुहुन्छ र त्यसको लागि यता ग्यालेरीमा भिडियो हुनुपर्छ। र एउटा भिडियो मैले तपाईँहरूलाई उदाहरणको लागि एड गरेर देखाउँदैछु। त्यसको लागि फेरि हामी लेयरमा क्लिक गर्छौँ र धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ, ग्यालेरीभित्र जान्छौँ। त्यसपछि हामी एउटा भिडियो जुन यो भिडियो एड गरेको छु र यो भिडियो थोरै मोबाइलको पोजिसन अनुसार यसलाई थोरै यता घुमाइदिनुहोस्। त्यसपछि यसको ठुलो बनाइदिनुहोस्। त्यसपछि यता थ्री डट छ, थ्री डट भन्नेमा क्लिक गरिदिनुहोस्, सेन्ड टु ब्याक गरिदिनुहोस्। त्यसपछि थोरै यो मोबाइलको साइज अनुसार तपाईँले यसमा तल माथि दायाँ बायाँ बनाउन सक्नुहुनेछ। त्यसपछि यहाँनिर राखिदिनु भयो, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि तपाईँ हामीले थोरै हेर्दै आउँ। ल म थोरै प्ले गरेर देखाइदिन्छु। कपिराइट आउँछ साथीहरू, त्यसले गर्दा मैले साउन्ड म्युट गरिदिन्छु। र यसरी भिडियोहरू बनाउन सक्नुहुनेछ। जहाँसम्म लाग्छ भिडियो बनाउने बारे जानकारी लिनुभयो होला र आशा गरेको छु भिडियोलाई लाइक गरिदिनु भएको छ र च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ। यति भन्दै अब यो भिडियो कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। यता देखिने धेरै अप्सनहरूमध्ये एउटा सेयरको बटन छ, त्यसमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि एक्सपोर्ट भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरिसकेपछि हाम्रो यो ग्यालेरीमा सेभ हुन्छ। ग्यालेरीमा सेभ भइसकेपछि यसलाई हामीले विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती मगर छुट्टिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खुल्छ, त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।